हृदयदेखि हामी धन्यवाद दिन्छौँ।
पुरै पानी उमाल्ने हो क्या अब गुच्चु। तपाईँलाई पक्रिनु पर्छ।
होइन।
हेलो एन्ड नमस्ते फेपलो टास्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। ल भनिदिनु पऱ्यो सबैजनाले झ्याम झ्याम।
नमस्ते and a big
salute.
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
यस, अनि आजको भ्लग चाहिँ सुरु छ 14 माइलबाट है। यहाँ डाँडामा एकछिन ब्रेक गरेर हामी मुखसुख धोयो है। अनि बबिताको भ्लगमा चाहिँ छ भरतदालाई प्र्याङ्क गरेको, म्याजिक प्र्याङ्क गरेको छ है। अनि नजारा हेर्नु नि कति रमाइलो, कति दामी है। पर पर हेर्नु घाम लागिरहेको छ क्या है। अनि हिजोको भ्लग त हेरिहाल्नु भयो हजुरहरूले योगदाको होइन। अनि आज चाहिँ म जाँदैछु 12 माइल अहिले चाहिँ है। अनि 12 माइल आन्टीलाई पनि गएर त्यहाँनिर क्यास ह्यान्डओभर गर्ने, कति के छ हेरौँ न त होइन। Yeah, let's go. Okay then. Okay then. बस दाले त ओभर गरिदियो तपाईँलाई त। Okay then, let's go to Boom. हामी चाहिँ आइपुग्यो 12 माइल है। लाग्दैछ हामी उकालो। अनि यो सिँढीमा चाहिँ एकछिन पनि ब्रेक गर्नु सक्दैन क्या। एकछिन ब्रेक गऱ्यो भने चाहिँ मच्छरले अब मिसिङरले भुटेको जस्तो दुलो बनाइदिन्छ, कहाँ कहाँ दुलो बनाइदिन्छ, दुलो बनाइदिन्छ। हेर्नु नि उडेको यहाँ देख्नुहुँदैछ हजुरहरूले। अम्बो ए हो, सास फेर्नु पनि प्रब्लम हुन्छ। स्याहाँ स्याहाँ गरेर सास फेर्नु मुखभित्र पनि पस्छ। चढाइ खतरनाक छ क्या। ल माथि पुगिहाल्यौँ है। यहाँ हाम्रो ठिक्कै आन्टीलाई पनि भेट्यो।
नमस्ते।
नमस्ते आन्टी।
नमस्ते।
कता जानुभएको?
एकछिन हिँडेको नि, साह्रै थाकेर निन्द्रा लागेर भयो कि। थेरेपी गर्नु गएको थिएँ, थेरेपी गरेर आएर चाहिँ निन्द्रा लागेको लागेको भयो कि, अन्त एकछिन भए पनि सिँढीमा यसो।
फेरि हिँड्नु तपाईँहरूको डाइरेक्ट सिँढी पऱ्यो, तेर्सोहरू छैन है?
सिँढी त अब।
हजुर।
आउनुहोस् न।
लु आन्टी।
हुन्छ, बाई।
तपाईँहरूको लागि सानो सहयोग लिएर आएको छु है। बेल्जियमबाट हाम्रो परिवारले पठाइदिनु भएको छ। आउनुहोस् आन्टी।
हजुर, हुन्छ।
तपाईँलाई पक्रिनुपर्छ?
होइन, पर्दैन।
ल आउनुहोस् आन्टी, बिस्तारै बिस्तारै आन्टीसँग जाने है हामी।
आफै यसरी कोसिस गरिबस्यो।
हाम्रो आन्टीको पनि कथा त मैले हजुरलाई डल्लै बताइसकेको छु, थाहा नै होला। आन्टीको चाहिँ यो कोभिड भयो होइन, त्यहाँदेखि चाहिँ यो कोभिडसिल्ड लाउँदाखेरि चाहिँ जुन दिन कोभिडसिल्ड लायो त्यहाँदेखि चाहिँ उसको आन्टीको यो राइट साइड है आन्टी, राइट साइड डल्लै प्यारालाइज भएको छ आन्टीको। यो हात त एकदमै चल्दै चल्दैन। ए सरी, लेफ्ट साइड, ए सरी, लेफ्ट साइड है, लेफ्ट साइड डल्लै प्यारालाइज भएको छ। यसरी हिँड्नुहुन्छ ऊ। प्रब्लम छ धेरै नै। अङ्कलको किडनीको प्रब्लम है, त्यस्तो हजुरलाई थाहा नै छ। ल अङ्कल, ढोक। कस्तो हुनुहुन्छ अङ्कल अहिले?
अहिले अलिक ठिक छ।
एकदम ओके चल्दैछ।
हजुर।
फेरि हाम्रो फ्यामिलीले तपाईँहरूको लागि बेल्जियमबाट पठाइदिनु भएको छ सहयोग।
हजुर। हजुर।
हो आन्टी, यता बस्नुहोस् न।
त्यो त सबै अब तपाईँहरूकै माध्यम हो, तपाईँहरूकै कोसिसले त हो, होइन?
अङ्कल र आन्टी। हुन्छ।
अब म बिमार छु भनेर त कसैलाई पनि थाहा छैन, तपाईँहरू आइदिनु भयो, तपाईँहरूको सहयोगले नै त हो सबै जोडेको।
हजुर। हुन्छ आन्टी, कि आन्टी आइहाल्नुहोस् त्यसपछि। हजुर। ए हुन्छ, लु भन त। क्यामेरा एकदम उजालो हुँदैछ होला है?
एकदम।
अँधेरोहरू भएको छैन?
एकदम।
लु बस्नुहोस् आन्टी।
हुन्छ।
हिजोको भ्लग त हजुरहरूले मिस गर्नु भएन होला है।
हजुर।
अनि हिजोको भ्लगमा पनि उहाँले नै पैसा पठाइदिनु भएको थियो। उहाँले चाहिँ बेल्जियमबाट 15,000 क्यास पठाइदिनु भएको थियो है मलाई। अनि हिजोको भ्लगमा हजुरले हेरिहाल्नु भयो, त्यहाँनिर मैले 5,000 रुपियाँ ह्यान्डओभर गरिदिएँ। यहाँ अङ्कल आन्टीलाई चाहिँ 10,000 रुपियाँ ह्यान्डओभर गरिदिनु भन्नुभएको छ है उहाँले। अनि यो चाहिँ तपाईँको बेल्जियमबाट उहाँको प्यारो ममको यो 14मा, अगस्त 14मा चाहिँ उहाँको प्यारो ममको बर्थडे है। अनि उहाँको मम चाहिँ यो 14 तारिक चाहिँ पुग्नु हुने रहेछ। एज चाहिँ 53 इयर्स बर्थडे पनि हुन्छ उहाँहरूको। अनि त्यही तपाईँहरूले त्यही बर्थडेमा अझै म्यामको होइन, अझै आयु लामो होस्, राम्रो होस् होइन, अझै कतिजना नानीहरूलाई उहाँबाट धेरै आशीर्वादहरू पाओस् भनेर त्यही सम्झिनु पऱ्यो तपाईँहरूले होइन। गनौँ है, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 है। टक्कै 10,000 रुपियाँ छ। अनि अस्ति दिन हामीले जति तपाईँहरूलाई सहयोग गर्दैछ, त्यहाँदेखि यता तपाईँहरूलाई कस्तो हुँदैछ, कस्तो सजिलो छ, सुबिस्ता छ, र तपाईँहरूको दुःख के हो, सुख के हो, तपाईँहरूले हाम्रो परिवार अहिले कतिजना नयाँ जोडिनु भएको छ, तपाईँहरूले मनको कुराहरू एक दुईवटा राखिदिनुहोस् है।
सजिलो,
लिनुहोस् aunty.
हुन्छ, धन्यवाद।
Thank you very much. म्यामले हेरिराख्नु भएको होला। ह्याप्पी बर्थडे टु you है, एडभान्समै म्यामलाई।
हजुर। उहाँलाई आउने जन्मदिनको लागि धेरै धेरै शुभकामना र दीर्घायु र स्वस्थ रहोस्, अनि हामी जस्तो दुख बिमार हुने गरिब दुखीलाई सधैँ मद्दत गर्नु पुगोस् है। अनि हामीलाई अब तपाईँहरूसित जोडिएर भाइहरूले जसरी सहायता गर्नुभयो, अहिले हामीलाई धेरै हल्का परिरहेको छ।
धेरै, धेरै नै हल्का
डायलिसिस गर्नु अलिक सजिलो भइरहेको छ होइन, दबाईहरू खानु।
म पनि
पुगी त रहेको थियो, तर अलिकै गाह्रै थियो हामीलाई होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले अब तपाईँहरूको ग्रुपलाई पनि र जति दाताहरू हुनुहुन्छ उहाँहरू सबैलाई हृदयदेखि हामी धन्यवाद दिन्छौँ र भगवान्ले सबैको रक्षा गरून्। उहाँहरूलाई जति दिनुहुन्छ त्यसको डबल ट्रिपल उहाँहरूलाई होइन भगवान्ले दिउन्। यति नै छ। धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई। किनभने अहिलेको स्थितिमा अब बिमार भएकोले हाम्रो त अब सबै कुरो स्टपै छ, बिजनेसदेखि लिएर होइन, कमाइ गर्ने बाटो एउटा नानीको भरमा। अन्त त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले सपोर्ट गर्नु भएर अहिले चाहिँ धेरै अब सहज भइरहेको छ। त्यसको लागि चाहिँ जतिले सहायता गर्नुभयो, जतिले भ्लग हेर्नुभयो, सबै सबैलाई र यहाँ भाइको सबै टोलीलाई हाम्रो परिवारको तर्फबाट मुरी मुरी धन्यवाद।
अन्त मेरो बुहारीको भाउजूले पनि उसको साथीहरूसँग उठाएर हामीलाई अस्ति 19,000 ल्याइदिनु भयो हिजो।
यो भ्लगकै थ्रुबाट?
हजुर, हजुर, भ्लगै हेर्नुभएछ।
एकदम thank you so much है हजुरलाई।
अन्तखेरि पार्लरबाट साथीहरूसँग मिलेर 19,000 ल्याइदिनु भयो। हिजो डायलिसिसमै दिइराख्नु भयो।
ए हजुर।
उहाँलाई पनि धन्यवाद।
अनि हाम्रो भ्लगको थ्रुबाट हजुरहरूले है, हेरेर त्यत्रो पैसा म्यानेज गरेर थुपारेर हजुरहरूले 19,000 रुपियाँ ह्यान्डओभर गरिदिनु भएछ।
हजुर। यही भ्लग हेरेरै ल्याइदिनु
हजुरहरूलाई एकदम मुटुबाट धन्यवाद। यसरी नै माया र सपोर्ट हजुरहरूले बर्साइराख्नुहोस् होला, त्यही भन्न चाहन्छु है।
तपाईँहरूको यो भ्लग हेरेर थुप्रैले सहायता गर्नुभयो, धेरैले। अब अस्तितिर कतिजनाले आउँदै दिनुभयो हामीलाई। मैले एकजना बहिनीको चाहिँ यहीँ 12 माइल हो कि, कति दिनुभयो, 5-6 हजार कति दिनुभएको थियो, त्यो चाहिँ मैले बिर्सेँ, 6,000 कि 5,000, यहीँ तलको बहिनीले हो, यही भ्लग हेरेरै दिनुभएको।
Thank you, thank you हजुरलाई धेरै धेरै है, यति धेरै माया गर्नुभएको मलाई है।
हजुर, हजुर।
तपाईँहरूलाई त म यस्तै त देखाउँछु।
तपाईँको भ्लग चाहिँ राम्रो होस्, राम्रो चलोस्, यसरी सबैलाई सहायता गर्ने उयो पाओस् तपाईँले पनि। जति पनि हामीलाई सहायता गर्नुहुँदैछ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भाइहरूको भ्लग हेरिदिनेहरूलाई पनि धेरै धन्यवाद।
तपाईँहरूलाई चाहिँ अब तपाईँहरूको भ्लगको जति पनि ग्रुप छ, उहाँहरूलाई चाहिँ अब सबैलाई भगवान्ले सुस्वास्थ्य राखोस्।
हजुर।
जहाँ पनि पुगेर सपोर्ट गर्नु सक्नुहोस्, सहायता।
हाम्रो अहिले जति जो जतिले हेरिराख्नु भएको छ, हजुर, सबलाई नै है,
हजुर, एकदमै। हजुर, सबैलाई, हजुर। तपाईँकै भ्लग हेरेर हिजो ल्याइदिनु भएको।
एकदम thank you so much हजुरलाई है। हुन्छ अङ्कल आन्टी, म जान्छु पनि, मेरो काम चलिरहेको छ कि र अहिले मिस्त्री
तपाईँहरू यस्तो आउनुहुन्छ, पानी धरी खानु।
लु त, आज त पानी खाइदिउँ न त। को म आएकै छु किचन?
होइन, होइन, ल्याइदिन्छ नि नानी। पानी ल्याइदिउँ न ल।
अलिकति ठन्डा पानी खाउँ त, यी खलखलै निक्लिन थाल्यो पसिनाको धारा हो।
अन्त उहाँ आज पैसा पठाइदिनु हुनेलाई धन्य उयो ह्याप्पी बर्थडे। अब तपाईँलाई राम्रो होस्, तपाईँको आयु लामो होस्, सबैलाई हेर्नु सकोस् तपाईँले, हामी जस्तो रोगहरू नलागोस् तपाईँलाई। धेरै धेरै धन्यवाद।
ले है अङ्कल आन्टी।
हुन्छ।
साह्रै मिठो हुँदो रहेछ नि त हौ अन्त। यो उकालो आएर हिँडेर खाँदा त क्या। आम्मामा।
त्यतिकै मिठो हुन्छ है।
मिठो गर्दै अस्ति मोमो खानु हुँदै थियो तपाईँले। हेऱ्यौँ हामीले। हामी त यस्तोहरू केही खानु सक्दैन के।
आन्टी, ठगे त हुँदैन होला नि अहिले। कडा रहेछ। अलिकति हँसी मजाक पनि गर्नु पाइन्छ, थाहै होला तपाईँहरूलाई। जोसँग नि हाँस्छु, दिल्लगी गर्छु, जिस्किन्छु।
राम्रो नि हौ।
अब कोही मान्छे नचिनेको हुन्छ, बाटोतिर हाई हेलो नमस्ते भन्दै हिँड्छु। उनीहरूले कतिजनाले पगला सोच्छ मलाई।
मलाई त कस्तो खुसी लागेको, मजाले खुसी हुँदै गर्नुहुँदै थियो हो। मजा लागेको मलाई नै।
मिठो एक एक ग्लास पानी पनि खायो, चिसो है, एकदमै प्यासै मेट्यो क्या। अनि गरमले खलखलै भएको थियो, टिसु मागिन्जेल भयो क्या है। अब हुन्छ आन्टी अङ्कल, एकदम राम्रोसँग याद गर्नुहोस्, राम्रो ट्रिटमेन्ट गर्नुहोस्।
धन्यवाद, हुन्छ। तपाईँहरूको सहायताले मैले पनि थेरापी गर्दैछु। हुन्छ।
हुन्छ अङ्कल।
हुन्छ, भक्के नानी।
है आन्टी।
धन्यवाद, हुन्छ, हुन्छ, बाई बाई।
सबैजनालाई
सबैजनालाई धन्यवाद।
हुन्छ, हुन्छ। हवस् आन्टी है।
हुन्छ,
ल, लाग्यो है हामी है। मेरो चाहिँ मिस्त्री बाउले फोन गरेको गरेको छ, घरि कुनै कि मिलेन, घरि कुनै कि मिलेन भन्दैछ हो। अनि गएर हेरौँ है। अनि जाँदा जाँदा एकछिन आशिषको दोकान पनि जान्छु होला म। त्यहाँबाट त्यो पानी तताउने क्या, वाटर बोइलर लानुपर्ने छ होइन त्यो। अनि आजै हाम्रो एकजना युट्युब फ्यामिली है, दिदीले अघि अहिले भर्खरै मलाई कल गर्नुभएको थियो, उहाँले पनि केही सहयोगको पैसा लिएर मलाई दिनुहुन्छ अरे आज। उहाँ चाहिँ सायद भ्लगमा आउनुहुन्छ भने त्यो चाहिँ मलाई थाहा भएन। भ्लगमा आउनु भयो भने चाहिँ म हजुरहरूलाई पक्कै देखाउने हो है, आउनु भएन भने त अब देखाउँदिनँ, हजुरलाई थाहा नै छ। अनि उहाँले पनि कति के पैसा दिनुहुन्छ त्यो चाहिँ भन्छु, अनि कसलाई दिनु भन्नुहुन्छ उहाँले है, अनि त्यो पनि भन्छु हजुरहरूलाई होइन, त्यस्तै हो। अनि अहिलेसम्म जति पनि हाम्रो सिलगढीको रिकी भाइ, उसको खुट्टा काट्नु परिरहेको छ होइन, मतलब काट्नु पर्थ्यो, अहिले चाहिँ अब त्यो अपरेसन गरेर काट्नु पर्दैन भनेको छ डक्टरले होइन। उसको लागि पनि धेरै राम्रो रेस्पोन्सहरू छ। हाम्रो थुप्रै युट्युब फ्यामिलीहरूले अलिअलि अलिअलि गरेर पैसाहरू पठाइदिनु हुँदैछ बहिनीको अकाउन्टमा पनि। बहिनीको अकाउन्टमा जो जतिले पनि पठाइदिनु भयो त्यो पनि म हजुरहरूलाई भन्छु। त्यति बेला मेरोमा अहिले जति चाहिँ अलिअलि आउँदैछ पैसा, त्यो पैसा पुऱ्याउनु जाँदाखेरि त्यो पनि भन्छु म है। अनि के हो बडु त साह्रै खोक्दैछ हौ तपाईँ?
अलिक चिसो।
हँ?
चिसो लागेको छ।
कोक मात्रै खान्छु भन्छ बुढोले, फेरि अरू मान्दैन फेरि हो, कोक मात्रै उडाउँछु भन्छ अब हो। अनि यो सिँढी चाहिँ अब अस्ति मैले भनेको थिएँ हजुरलाई, यो सिँढी चाहिँ 300 प्लस छ अरे हो, तर हामीले गनेको छैन अहिलेसम्म। यो गनिरह्यो भने फेरि खतमै हुन्छ कि हो, निदर कता उयो ब्याग कता हुन्छ होला फेरि होइन, यो गनाइमा फेरि हो है। ल अब हामी फटाफट तल रोडतर्फ पुगौँ। गरम गरम भयो, आइसक्रिम पनि खाने, प्रीतिको लागि पनि एउटा आइसक्रिम लगिदिन्छु होला, त्यो उयोवाला के अरे त्यो कुल्फीवाला, या कुल्फीवाला आइसक्रिम है। के छ हेर्नु नि, वा हल्का बाटो हिँड्नेले टक टक टिप्दै लगेर घरमा गएर स्याट्टै फेरि अमिलो लेमन वाटर खाइदिँदा कस्तो हुन्छ होला। त्यस्तो चाहिँ गर्नु हुँदैन फेरि, कतिजनाको चाहिँ उयो हुन्छ नि त, टिपी यसरी टक्क टिप्छ नि, टिपेको टिपेको हुन्छ फेरि, त्यो हल्का स्ट्याचु स्टाइलमा जानुपर्छ क्या, घर बोकेर लानुपर्छ, त्यस्तो हुन्छ नि त। त्यसले गर्दा त्यस्तोहरू गर्नै हुँदैन फेरि हो होइन भन त। टिपिरहेको सिनमै घरमा गएर सुत्दा पनि टिपिरहेको सिनमै कस्तो अरे? कस्तो अरे तपाईँको? हाँसिरहेको स्टाइलमै बिमारी छ तर पनि हाँसिरहेको, त्यस्तो हुन्छ है। कुल्फी आइसक्रिम खाने चाहिँ हाम्रो सपना लिएर आएको थियो कि, तर चाख्नाचुरै भयो है। रिलो चाहिँ रहेछ तर लाइट गएर चाहिँ लापक लुपुक भएछ। कुल्फी आइसक्रिमको चाहिँ के अरे त्यो सुप खायो भने मात्रै हुने, प्रीतिलाई लगिदिउँ भनेको थियो, भएन क्या। ठिकै छ, अब त्यसको बदलीमा चाहिँ हामी एपीको मजा लिँदैछ है। अब एपीको मजा लिँदै लिँदै चाहिँ हामी जाने हो बजारतर्फ है। या बरु त जस्ट सेकेन्ड ल, ए झन्डै लडे। यस मालिक, नमस्ते मालिक।
नमस्ते हाम्रो युट्युब फ्यामिलीलाई पनि हजुर। नमस्ते सर।
ए रेडी छ?
रेडी त रेडी छ कि बिल चाहिँ अब गरेर वाट्सएपमा।
रेडी नै छ क्या, अनि बनाइदेऊ न, म पर्खिन्छु नि हुन्छ होइन?
स्कुटीमा हो?
होइन गाडी छ। हाम्रो आशिष साथी है, हिजोको भ्लगमा पनि मैले भनेको थिएँ हजुरलाई, इलेक्ट्रिकको सामान चाहियो भने चाहिँ आशिष साथीकोमा भिजिट गर्नु होला, एकदम तपाईँहरूलाई 100% डिस्काउन्ट पाइन्छ क्या, हो कि होइन?
एकदम।
50% हो कि?
लगभग लगभग।
लगभग लगभग 50% सोचिहाल्नु हजुरले। अनि आउँदा चाहिँ हजुरले भन्नु होला बसन्त भ्लग्सबाट आएको भनेर है, त्यहाँदेखि फेरि छ्याम्मै दिइहाल्छु होइन।
एकदम च्याप्का पक्का हो।
ल अलिकति गरिहाल्नु है हिसाब किताब। लाग्यो है, म त पुरै पानी उमाल्ने हो कि अब गुच्चु चुच्चु चुच्चु गरेर। ल thanks ल।
वारेन्टी कार्ड भित्रै छ त?
ए ल, ओ अहिले वारेन्टी उयो नगरौँ कि ल। ओके भन त, पछिको दरवाजा अलिकति पुस गरिदिनु।
रेडी खुला छ।
खोइ त, ए, बुढाले गरिदिन्छु त।
के भयो?
हेलो हेलो हेलो, नमस्ते। लु जाउँ त, सक्यो काम, खतम भयो क्या। हामी चाहिँ आइपुग्यो कञ्चन है। अनि अहिले जस्ट हाम्रो प्यारो प्यारो युट्युब फ्यामिली भेटेको थियौँ।
हुन्छ
हुन्छ, पर्दैन, यहाँ आइपुग्यो हौ, बोकिरहेको छु। अनि उहाँहरूले चाहिँ हाम्रो सिलगढी लाने पैसा है भाइको लागि ल्याइदिनु भएको छ। यसमा कति छ के छ त्यो सिलगढी जाँदा नै म हजुरहरूलाई बताउँछु रिकी भाइको लागि है।
यस बस।
यति साह्रो मिस्त्रीले फोन गरेको खै के भयो काम? ए गरेछ त। ए वाइट सिमेन्ट लगाइरहेको छ है, वाइट सिमेन्ट, वाइट सिमेन्टै हो त्यो पनि। यता पनि गरेछ। अब भोलि यसलाई फेरि अलिक सुकेपछि पेपर घस्नुपर्छ है। ए होइन, काम हुँदैछ हाम्रो एकदमै भटाभट। ग्लासहरू आइसकेको छ है, योहरू त्यहाँ टकटक फिट हुन्छ है। त्यस्तै हो काम, यता एकदमै बिजी भइरहेको थियो है। यो डल्लै नै चेन्ज गरेको नि त हामीले। यो पुरानोमा चाहिँ तपाईँको फ्यानको स्विच लागेन नि त, अनि यो फ्यानको स्विच मात्रै त्यसमा हालौँ भन्दाखेरि त्यो अर्कै मोडल, यो अर्कै मोडल रहेछ होइन, त्यसले गर्दा डल्लै नै चेन्ज गर्नु पऱ्यो हामीले। अनि मैले चाहिँ यस्तोहरू पनि गरेँ नि त, यहाँनिर चाहिँ दुलोहरू थियो होइन, त्यो दुलोहरूमा डल्लै बुच्चरो लाग्छ उहाँहरूले, राम्रो गर्दैछ। अब अलिअलि कलर गर्नुपर्छ, टचअप होइन। यस्तो क्या, यो छोड्नु त अलिकति। ए यहाँनिर स्विच फिट गऱ्यो होइन। अब मान्छे त अब बसेपछि त यहाँ सुत्छ नि त, सुतेर उठेर गऱ्यो त्यहाँ अफ गर्नु मिल्दैन।
अनि यहाँबाट नै पावर कन्ट्रोल हुन्छ, अफ अन गर्ने। अनि फ्यानको एङ्गलहरू भइसकेको छ। घिसिङ एकदम बिजी, उसको होटलको फेरि हेर्नुपर्छ, मैले हेर्नु। गयो उनीहरूको पनि छुट्टी। राम्रो भयो नि अन्त।
यो त निकाल्ने छैन, निक्लिँदैन।
निक्लियो, निकाल्यो, किन निक्लिँदैन?
निक्लिँदैन भनेर।
त्यस्तै हो है।
मैले काटिरहेको निकाल्दैछु।
यो यहाँ राखिराख्नु राम्रो छ अरे। त्यसको वारेन्टी कार्ड यहाँ भित्रै छ ल सबै। कि वारेन्टी कार्ड चाहिँ निकालेको होला भाइ। आजको ड्युटी पनि खतम खतम भएको जस्तो लाग्दैछ है मलाई है। अलिकति फ्रेस भयो घर आएर। अनि त्यहाँ गएर चाहिँ त्यो कतिवटा रलपल कामहरू थियो नि त मेरो, त्योहरू पनि मैले एकचोटि हेरेँ, चेकचाक गरेँ है। भोलि आएर मिस्त्री बाबुहरूले फेरि गर्नुपर्ने कामहरू भइरहेको छ क्या। अनि म अघि बाहिर हुँदाखेरि चाहिँ हाम्रो युट्युब फ्यामिली आउनुभएछ यता कालिम्पोङ स्पेन रोडबाट। अनि उहाँ हाम्रो फ्यामिलीहरूले पनि मलाई अलिकति क्यास छोडिराखिदिनु भएको रहेछ। हजुरलाई एकदम thank you so much है, मैले चाहिँ भेट्नु पाएन हजुरलाई। अनि हाम्रो रिकी भाइको लागि नै है कति के हो पैसा, त्यो चाहिँ म सिलगढी जाँदा नै हजुरहरूलाई बताउँला। अघि अन्त हाम्रो प्यारो प्यारो युट्युब फ्यामिली दी पनि आउनुभएको थियो एकजना, उहाँ दिदीले पनि मलाई तिनवटा लिफा दिइराख्नु भएको छ। त्यो पनि म सिलगढी जाँदा नै बताउँला कति के छ पैसा र कसले पठाइदिनु भएको भनेर है। Thank you so much यति धेरै माया र सपोर्टको लागि हजुरलाई है। एकदम माया छ क्या, माया, फुल माया है मेरोबाट है। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब गरिदिनु होला है। Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.